दर्शकवृन्द, यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ गणेश बज्राचार्यज्यू। सर, स्वागत छ।
नमस्ते, धन्यवाद।
हेर्नुहोस् त, एउटा सुनसान बाटोमा, सुनसान रोडमा एउटा सुटकेसमा महिलाको लास भेटिएको छ क्या, रुबिना शाहको। हेर्नुहोस्, यो न्युजले अहिले पुरै रौतहट पुरै तातेको छ। एउटा प्रेमले मृत्युसँग पुऱ्यायो भन्ने खबर छ। यो विषयलाई कसरी हेर्नु भएको तपाईँले?
वास्तवमा रुबिना शाहको चाहिँ जुन सुटकेसमा लास देखियो, भेटियो, त्यसमा चाहिँ म एकदम दुखी छु। त्यो मृतकको आत्मालाई चाहिँ चिर शान्ति होस्, वैकुण्ठमा बास होस् भन्ने चाहिँ म एउटा भनौँ न हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। वास्तवमा यो घटनाले चाहिँ अहिले देशै तताएको अवस्था छ। यस्तो घटनाहरू हाम्रो देशमा चाहिँ, नेपालमा चाहिँ बारम्बार किन घटिरहेको छ? यसको कारण के हो? किन आज मानिसको जिन्दगी कुनै भेल्यु छैन? आज हेर्नुहोस् त, मर्नुमा चाहिँ मान्छेहरू चाहिँ अग्रसर भएर अगाडि बढिरहेका छन्, हैन? यस्तो मृत्युको, हैन, मृत्युलाई चाहिँ अँगालो मार्ने यस्तो घटनाहरू किन भइरहेछ त हाम्रो नेपालमा? यसको चाहिँ रोकथाम राज्य सरकारले किन नगर्नु सकेको अवस्था छ? हेर्नुहोस् त, एउटा जोडी भनौँ न, उहाँ एउटा जुन घटना भयो, जुन एउटा चाहिँ लक्ष्मण पासवानको चाहिँ हात छ भनेर चाहिँ पुलिसले अनुसन्धान गर्दाखेरि चाहिँ रुबी शाहको चाहिँ कातिल को भन्दाखेरि चाहिँ लक्ष्मण पासवान भन्ने व्यक्ति चाहिँ त्यहाँनिर, हैन, हत्यारा हो भनेर चाहिँ पहिचान भयो। तर हेर्नुहोस् त, हत्यारा पनि कस्तो हत्यारा रहेछ, हेर्नुहोस् त, कस्तो अचम्म तालको घटना घट्दै रहेछ। कुनै रिसीबिसी, कुनै इख, कुनै लेनदेनको मुद्दामा त्यसरी हत्या भएको होइन रहेछ। एउटा हेर्नुहोस् त, लभ, मायामा गाँसिएका ती जोडी हेर्नुहोस् त, अन्तिम समयमा चाहिँ हेर्नुहोस् त, मृत्युको मुखमा जानु पर्यो। यहाँ रुबी शाहको मात्रै मृत्यु भएको छैनन्, एउटा लक्ष्मण पासवानको पनि यहाँ मृत्यु भएको छ। यसले के जनाउँछ भनेपछि वास्तवमा माया गर्नेले चाहिँ यत्रो मूल्य चुकाउनु पर्छ, माया गर्नेले चाहिँ प्राणै त्याग्नुपर्छ भन्ने चाहिँ अहिले यो समाजमा चाहिँ एउटा चाहिँ क्वेसनको विषय उठेको छ। हो, कुनै व्यक्तिले पनि कुनै व्यक्तिको हत्या गरेपछि त्यो अपराधी हुन्छ, तर म यहाँ त्यो हत्या गर्ने व्यक्तिलाई चाहिँ अपराधी भन्नु पनि मलाई चाहिँ गाह्रो भएको छ। किनभने उसले चाहिँ एउटा भनौँ न, रुबी शाहको चाहिँ हत्या गर्यो, हो, कानुनको नजरमा ऊ गुनेगार छ, तर उसको उद्धार पनि त गरेको छ नि। किन भन्नुहुन्छ भने रुबी शाहलाई उसले आफ्नो प्राणभन्दा प्यारो गर्थ्यो, माया गर्थ्यो, तर उसले चाहिँ अन्तिम समयमा चाहिँ आफ्नो प्रेमिकाको चाहिँ आफ्नै हातले चाहिँ हत्या गर्नुको पनि त विभिन्न कारण तथ्यहरू रहेछ नि त। ऊ पनि त बाध्यता भएर आफ्नो प्रेमिका, आफ्नो जीवन साथीलाई चाहिँ मृत्युको मुखमा पठाएर चाहिँ आफू पनि स्वयं आत्महत्या गर्नु पर्ने, आत्महत्या गरेर चाहिँ आफ्नै प्रेमिकासँग चाहिँ उहाँ चाहिँ जानुभयो। अब यसले चाहिँ म के भन्न चाहन्छु भने वास्तवमा प्रेम गर्नेहरूलाई चाहिँ धेरै मूल्य चुकाउनु पर्दो रहेछ भन्ने यो मलाई चाहिँ कहीँ कहीँ मेरो विचारले चाहिँ, हैन, मेरो अनुभवले चाहिँ देखाएको छ। धेरै जसो प्रेम गर्नेहरू चाहिँ मृत्युको मुखमा जानुपर्ने अवस्था छ। अहिलेको अवस्थाले मात्रै होइन कि सदियौँदेखि, युगौँ युगदेखि चाहिँ प्रेम गर्ने जोडीहरू चाहिँ प्रायः मृत्युको मुखमा जानुपर्ने अवस्था हामीले देखेको छु, मृत्यु प्राप्त गरेका छन् भने कति प्रेमबाट पनि त्यसबाट निक्लेर, बाहिर निक्लेर पनि आफ्नो घर गृहस्थी जिन्दगी चाहिँ, हैन, बिताइरहेको पनि हामीले त्यस्ता प्रेम जोडीहरूलाई पनि उदाहरण देखेको छु। तर वास्तवमा भनौँ भने यो घटना चाहिँ हुनुमा चाहिँ यो हाम्रो समाजको ठुलो हात छ। समाजले गर्दाखेरि एउटा प्रेम जोडी, हैन, मृत्युको मुखमा जानुपर्ने अवस्था छ। तर यसलाई चाहिँ समाजले चाहिँ के दिन्छ भन्दाखेरि, उपनाम के दिन्छ भन्दाखेरि, जसले हत्या गर्यो त्यो व्यक्ति चाहिँ अपराधी भनेर घोषणा गर्छ। तर त्यो घटनाको रहस्य के हो त? यो वातावरण कसले सिर्जना गर्यो त्यो? त्यो समाजले त्यो तर्फतिर चाहिँ खोजीनिजी गर्न जाँदैन। त्यस कारणले आज प्रेम गर्ने जोडीहरू पनि संसार छोडेर जानुपर्ने बाध्यता भएको छ।
अनि लक्ष्मणको हातमा एउटा ट्याटो देखियो क्या, तपाईँले नि हेर्नुभयो होला।
हजुर।
My heart ruby कुमारी भनेर देखियो क्या एउटा।
हो।
माया गरे मान्छेले त्यसरी ज्यान त लिँदैनन् नि सर।
हो, वास्तवमा तपाईँले राम्रो कुरा उठाउनु भएको छ। माया गर्नेले कसैको पनि ज्यान लिँदैन, बरु ज्यान दिन्छ, लिँदैन। तर यो चाहिँ बाध्यता कसले बनायो भन्दाखेरि उसकै जन्म दिने आमा, रुबी शाहको आमाले हेर्नुहोस् त यो अवस्था सिर्जना गर्यो नि त, मृत्युको मुखमा पुर्याउने त आमा नै दोषी हो भनेर चाहिँ त्यो लक्ष्मण पासवानले चाहिँ मर्नुभन्दा अगाडि 10 मिनटको भिडियो बनाएर चाहिँ पर्दाफास गरिदिएको छ। अब यसमा के भन्न चाहनुहुन्छ कि जसले हत्या गर्यो त्यो चाहिँ अपराधी हो, जसले हत्या गर्नु बाध्यता बनायो त्यो अवस्था सिर्जना गर्यो कि त्यो चाहिँ निर्दोष हो? एउटा जन्म दिएको आमाले चाहिँ आफ्नो छोरीको खुसीको लागि त्यति पनि खुसी दिनु नसक्ने, आफूले जन्म दिएको छोरीसँग चाहिँ धन्दा गराउने, यसरी नाजायजसँग चाहिँ सम्बन्ध राख भनेर चाहिँ उस्काउने, धन सम्पत्तिमाथि चाहिँ लोभ लालच गर्ने र धन सम्पत्ति जसरी भए पनि तैँले लिएर आइज, सुन चाँदी हिरा मोती कमाएर लिएर आइज भनेर छोरीलाई दबाब दिएर त्यस्तो नराम्रो नराम्रो व्यक्तिहरूसँग चाहिँ रात बिता, त्योसँग सुत्नु जा भनेर चाहिँ त्यसरी आफूले जन्म दिएको आमाले त्यसरी छोरीलाई चाहिँ नर्कतिर ढकल्नुहुन्छ। त्यही पनि उसलाई थाहा थियो मेरो छोरीको चाहिँ 6 क्लास 7 क्लासदेखि नै लभ परेर चाहिँ उनीहरू भागेर गएर पनि बिहा गरेको छ, बिहा गरेर अहिले यिनीहरू चाहिँ हैन यही सँगै छ भनेर थाहा हुँदा हुँदा पनि त्यो केटाको अगाडि नै त्यस्तो आफ्नो छोरीलाई चाहिँ दुनियाँ नाटोहरूसँग बोयफ्रेन्डहरूसँग सुत्न जा, सुन सम्पत्ति कमाएर लिएर आइज भनेर चाहिँ आमाले त्यसरी व्यवहार गर्नुहुन्छ, त्यस्तो शब्द बोल्नुहुन्छ, त्यस्तो भनौँ धन्दामा लगाउनु के राम्रो हो? त्यो प्रेमीको मनमा के भयो होला? त्यो जसले कि आफूलाई भन्दा पनि प्राणभन्दा पनि माया गर्थ्यो, उसको छातीमा टाटु बनाएर राखेर थियो, फोटो बनाएर, उसको हातमा हेर्नुहोस् हरेक अङ्गमा चाहिँ त्यो रुबी शाहको चाहिँ तस्बिरदेखि लिएर उसको नामसम्म लेखेर चाहिँ आफ्नो मायाको चाहिँ एउटा परिचय दिइरहेको थियो। त्यस्तो माया गर्ने जोडीलाई चाहिँ उसको त्यो रुबी शाहको आमाले चाहिँ सम्पत्तिदेखि तुलना गर्नुहुन्थ्यो। हेर्नुहोस् त कति अन्याय गरेको हो। यो समाजले पनि त यिनीहरू जोडीहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ, यिनीहरूलाई चाहिँ अलग गर्नु हुँदैन भनेर चाहिँ समाजले पनि त एउटा माया गर्ने जोडीलाई चाहिँ समर्थन गर्नु पर्थ्यो, साथ दिनु पर्थ्यो। तर त्यो साथ र समर्थन जब आफ्नै जन्म दिने आमाबाट पाएन भने समाजबाट के आशा गर्ने? यसकै परिणाम हो।
उसको लक्ष्मणको उसले आफैले एउटा भिडियो बनाएर भने क्या, रुबीलाई मैले सुटुक्क सुटकेसभित्र हालेर लगेको हो भन्ने क्या।
हो।
माया गर्ने मान्छेले कहिले पनि उसको डिसिजन ब्याड भयो क्या, माया गर्दो होला तर डिसिजन ब्याड भयो क्या सर।
तपाईँले आफ्नो तर्क राख्नुभएको छ, तपाईँ पत्रकार मिडियाहरू हुनुहुन्छ हो। वास्तवमा अपराध गर्ने जेसुकै कारणले पनि हत्या गर्ने मान्छेलाई चाहिँ अपराधी भन्छ भने तपाईँ लैला मजनुको हेर्नुहोस्, हिर रान्झाको हेर्नुहोस्, होइन मुना मदनको हेर्नुहोस्, अहिलेसम्म पनि यो माया गर्नेले आफ्नो प्रेमिकालाई चाहिँ अरूको चाहिँ होइन अरूको साथमा देख्नु नसकेर ती प्रेमिकालाई चाहिँ आफ्नो प्रेमिकाले चाहिँ हत्या गरेका छन् र आफू पनि शहीद भएका छन्, आफू पनि मृत्युको मुखमा गएका छन्। त्यस्ता प्रेम जोडीलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू? आज चाहिँ एउटा लक्ष्मण पासवानले चाहिँ आफ्नो मन पराएको होइन त्यो रुबी शाहलाई चाहिँ हत्या गर्यो भन्दैमा ऊ चाहिँ दोषी भनेर तपाईँले आरोप लगाउनुहुन्छ, यो अपराधी भनेर चाहिँ उसलाई चाहिँ ट्याग लगाउनुहुन्छ भने उसले के को लागि गर्यो? ऊ त्यो रुबी शाह त नर्कको जिन्दगी बिताइरहेको थियो। आज हेर्नुहोस् त उसकै जन्म दिने आमाले उसको बिहा शादी भइसकेको रुबी शाहलाई पनि अरू नाटासँग पैसावालासँग चाहिँ रात बिता भनेर त्यसरी चाहिँ जोर जबस्ती गरेर उसको चाहिँ जिन्दगीमा चाहिँ नर्क पैदा गरेको थियो। र यतिसम्म मात्रै होइन, उसको आफ्नै देवरले बाथरुममा नुहाउने गर्ने क्रममा चाहिँ असली भिडियो बनाएर चाहिँ ब्ल्याकमेल गरेर चाहिँ आफ्नै देवरले चाहिँ ती भाउजूसँग चाहिँ यसरी सम्बन्ध नजायज सम्बन्ध फाइदा लिइरहेको थियो। भनेपछि यस्तो जिन्दगी चाहिँ के त्यो रुबी शाहको चाहिँ मृत्यु हुनु चाहिँ के अनौठो कुरा हो? ऊ जिउँदो पनि बाँचे, जिउँदो हुँदा पनि ऊ बाँचेको थियो स्वतन्त्र रूपले हो। त्यो दुःख देख्नु नसकेर लक्ष्मण त्यो पासवानले चाहिँ उसको चाहिँ त्यो नर्क जिन्दगीबाट चाहिँ मुक्त गरेर आफू पनि त आत्महत्या गरेर गयो नि त। जाँदा जाँदा उसले के भन्यो? त्यस्ता अपराधीहरू, यो दोषीहरू म मात्रै होइन, उसको आमाहरू हो, जसको उसको देवरहरू हो, यसमा जुन पैसा दिएर चाहिँ रुबीलाई चाहिँ हैन पैसा सुना चाँदी लोभ लालच गरेर चाहिँ उसको चाहिँ धन्दा गर्थ्यो, त्यस्तो गलत बाटोतिर उसलाई चाहिँ प्रयोग गर्थ्यो, हो त्यस्तो व्यक्तिलाई पनि कानुनले चाहिँ सजाय दियोस्। मलाई त ठिक छ, मैले हत्या गरेँ, मलाई कानुनको नजरमा म अपराधी हो, हत्यारा हो, मलाई कानुनले 10 साल 20 साल सजाय दिन्छ, त्यसपछि मलाई त छोडिदिन्छ, तर म बाँचेर के गरौँ? मेरो प्रिय, मेरो जिन्दगी, मैले प्राणभन्दा प्यार माया गरेको रुबी शाहलाई चाहिँ मैले नि चाहँदा नचाहँदा पनि मृत्युको मुखमा पसाएँ, मृत्युको मुखमा चाहिँ लगेँ, उसलाई मृत्युदण्ड दिएँ भनेपछि म बाँचेर के गर्ने भनेर उसले पनि आफूलाई पनि पेट्रोल खन्याएर चाहिँ ऊ रुबीसँगै मृत्युको मुखमा गयो नि त। भनेपछि ऊ स्वार्थपनले उसले चाहिँ रुबीलाई मारेको हो त। त्यो रुबीको दुःख कष्ट पीडा अन्याय अत्याचार भएकोलाई चाहिँ देख्नु नसकेर, सहनु नसकेर उसले मजबुरमा चाहिँ नचाहँदा नचाहँदा पनि उसले चाहिँ मार्नुपर्ने बाध्यता भयो नि त। किनभने उसलाई समाजमा उसलाई त्यो माया गर्ने जोडीलाई त स्थान दिएको थिएन। आज हेर्नुहोस् त, त्यो लक्ष्मण पासवानको भिडियो हेर्दाखेरि को व्यक्तिको मन छुँदैन होला? हेर्नुहोस् त, उसले त साँच्चीको माया गरेको रहेछ भनेर त उदाहरण गरिदिने। यदि ऊ चाहिँ लभको स्वार्थी भएको भए, मायामा स्वार्थी भएको भए उसले रुबीलाई मारेर त ऊ त फरार भएर भाग्नु सक्थ्यो नि त, किन भागेन ऊ?
तपाईँले भनेअनुसार यहाँ त अपराधी अरू पनि देखियो क्या सर?
हो,
लक्ष्मण पासवान मात्रै होइन, अरू अपराधी पनि छन् भन्नु खोज्नुभयो तपाईँले?
मार्ने भन्दा पनि मार भन्ने पनि अपराधी हुन्छ हो, त्यसलाई चाहिँ अब कानुनको कटघरीमा उभ्याउनु पर्छ भनेर लक्ष्मण पासवानले चाहिँ भनेको छ। हो, यसलाई चाहिँ कानुनको नजरमा चाहिँ यिनीहरू अपराधीहरूलाई जो कि मृत्युको मुखमा पुर्याउने त्यस्ता अपराधीहरूलाई पनि कानुनले त सजाय दिनुपर्छ भनेर त
तर सर, हामीले सुनेअनुसार उनीहरू दुइटा विवाहित थिए नि त, आफ्नो परिवार थियो, आफ्नो आफ्नो परिवार हुँदा नि माया प्रेममा फस्नु त्यो चाहिँ गलत होइन?
हो। हो हो, प्यार अन्धा हुन्छ। उसले पछि प्यार गरेको होइन, उसको स्कुलको 6 क्लासको पढ्ने बेलामा चाहिँ उसको माया ममता बसेको थियो दुईजनामा। जब आमा बुवाले थाहा थियो रुबीको पनि माया छ र लक्ष्मण पासवानकोले पनि आमा बाउले थाहा थियो यिनीहरू एक आपसमा जी ज्यानले माया गरिरहेछ, यिनीहरूलाई चाहिँ अब पछि ठुलो भएपछि होइन बिहाको लायक भएपछि यिनीहरूलाई चाहिँ बिहा गरेर दिनुपर्छ भनेर केटाको आमाले पनि बुवाले त्यो सोचेन र केटीको आमा बुवाले पनि त्यो सोचेन। आज त्यो मायाको खिलाफ हुँदाखेरि आज चाहेर पनि होइन, रुबीले चाहेर पनि र लक्ष्मण पासवानले चाहेर पनि यिनीहरू चाहिँ होइन बिहा बन्धनमा बाँध्नु सकेन राजी खुसीले त। तर यिनीहरूले चाहिँ भागेर त बिहा गरेर त स्वीकार गर्नु पर्थ्यो नि त, किन स्वीकार गर्नु सकेन? एउटा चेलीले, एउटा छोरीले चाहिँ होइन आफ्नो इच्छाले भागेर बिहा गरेपछि त त्यो केटीको आमाले, रुबीको आमाले स्वीकार गर्नु पर्थ्यो र केटाको आमा लक्ष्मण पासवानको आमा बुवाले पनि ल मेरो छोराले चाहिँ अब बिहा गर्यो भनेर चाहिँ अब स्वीकार गर्नुपर्ने ठाउँमा चाहिँ हेर्नुहोस् त दुईजनालाई चाहिँ अलग गरेर चाहिँ हेर्नुहोस् त रुबीको पनि अन्त बिहा गराइदिएको, लक्ष्मणको पनि अन्त बिहा गराइदियो। त्यो पनि बिहा गराइदिँदा पनि उसले चाहिँ रुबी र लक्ष्मण पासवान चाहिँ होइन एक आपससँग छुटेर बस्नु सक्ने अवस्था आयो। फेरि उनीहरू त त्यही मायामा चाहिँ बाँध्यो नि त। किन यो अपराधको काम त लक्ष्मण पासवानको आमा बुवाले पनि गर्यो र यसमा रुबी शाहको आमा बुवाले पनि गर्यो नि त। यदि उनीहरूलाई लभ गर्ने मान्छेको चाहिँ होइन बिहा शादीमा बन्धनमा बाँधिएको भए आज रुबी र लक्ष्मण पासवान मृत्युको मुखमा पर्न जान्थ्यो, आज मृत्यु हुन्थ्यो। हेर्नुहोस् त, आज के त्यो रुबीको आमालाई पनि अब कानुनको कटघरीमा उभ्याउनु पर्यो कि परेन? उसले आफ्नो जन्म दिएको छोरीलाई त्यसरी गलत धन्दा होइन वेश्यावृत्ति गर्नुलाई पैसा सम्पत्तिको लागि त्यसरी धन्दामा लगाउनु के राम्रो थियो? अब कानुनको नजरमा त ऊ पनि अपराधी हो नि त।
अब भनिन्छन् क्या सर, सामाजिक सञ्जालमा केटीले घरको सामाजिक एउटा प्रब्लम हुन्छ नि सर, समाजको एउटा यातना खाएर मृत्यु रोजिन् भन्छन् क्या, के हो सत्य हो?
हजुर, हो हो, वास्तवमा सही हो। रुबी शाह यति भनौँ न जिउँदैमा ऊ मरिरहेको थियो, पल पल सेकेन्ड सेकेन्ड मरिरहेको थियो, जुन कि होइन उसले चाहिँ आफूले इच्छा चाहेको सानैदेखि लभ गरेको मन पराएको होइन, आज हेर्नुहोस् त यतिका वर्ष बित्दा पनि उसले आफ्नो सानोको बचपनको मायालाई चाहिँ त्याग गर्नु सकेन। उसको लागि त उसलाई चाहिँ छुटाउनुको लागि उसलाई अन्त ठाउँमा इन्डियाको छिमेकी देशमा चाहिँ उसको रुबीको आमाले बिहा गरेर पनि पठाइदियो होइन, बिहा गरेर पठायो, उनीहरूलाई चाहिँ उनीहरूको जोडीलाई छुटाइदियो। यो सबभन्दा अपराध काम गरेको हो नि त उसको आमाले पनि, उसको लक्ष्मण को आमा बुवाले पनि त अपराध काम गर्यो। आखिरमा उनीहरूलाई बिछोड गरिदियो, छुटाइदियो र अर्को अर्कोसँग चाहिँ बिहा शादी गराइदियो। तर त्यसको परिणाम के भयो त हेर्नुहोस् त, फेरि त्यो रुबीको आमाले चाहिँ आफ्नो माइतमा आएपछि चाहिँ रुबी आएपछि चाहिँ उसलाई गलत धन्दामा राख्नुहुन्छ। ऊ त बिहा गरेर कन्यादान गरेर पठाएको रुबीको आमाले रुबीलाई चाहिँ त्यसरी गलत धन्दामा लगाउँदाखेरि के प्रेमिकाको त्यस्तो लक्ष्मण पासवानको मन चाहिँ के खुसी हुन्छ? उसलाई चित्त दुख्दैन? आफूले लभ गरेको होइन, उसको घर गृहस्थी राम्रो भएको भए त उसले सायद यो मोडमा आउँदैन थियो होला, यो अवस्था आउँदैन थियो, उसलाई हत्या गर्नुपर्ने बाध्यता हुँदैन थियो होला। आज त्यो बिहा भएर पठाइसकेको रुबीका आमाले पनि त्यो गलत धन्दामा कोठामा बिसाउनु राख्नु र सुन चाँदीको लोभमा चाहिँ छोरीको इज्जतमाथि दाग लगाउनु यस्तो गलत काम गरिरहेछ भने पहिलाको प्रेमिका जस्तै लक्ष्मण पासवानले त सहनु सक्छ? कुन व्यक्तिले सहनु सक्छ? यो लक्ष्मण पासवानले मात्रै होइन कि समाजले पनि यो चाहिँ व्यवहार चाहिँ यो अन्याय अत्याचार गरिरहेछ छोरीमाथि, एउटा बिहा भएको छोरीमाथि त यसरी गलत धन्दा गरेर चाहिँ पैसा कमाउने जुन यो आमाले चाहिँ जुन यो कार्य गरेको थियो त्यसमा समाजले चाहिँ त्यस्तो रुबीको आमालाई चाहिँ ठिक ठिकान लगाउनु पर्थ्यो। तर समाज पनि अन्धा छ। जबसम्म अन्तिम अवस्थामा यो घटना जाँदैन थियो तबसम्म बोल्दैन। जब अन्तिम घटनामा यसमा चाहिँ मृत्युमा परिणत भएपछि अब बोल्नु थाल्यो। हो, वास्तवमा चाहिँ रुबीको आमाहरू पनि बाउहरू पनि गलत थियो र लक्ष्मण पासवानको आमा बुवा पनि गलत थियो भनेर चाहिँ अहिले अनुमान गरिरहेछ। अहिले ती मृत्युको कारण पनि यिनीहरूको आमा बुवा नै हो भनेर चाहिँ अहिले लक्ष्मण पासवान र रुबी शाहको बारेमा चाहिँ अहिले चाहिँ त्यहाँको समाजले पनि एउटा चाहिँ दुःख व्यक्त गरेको छ।
यो माया होइन प्रतिशोध हो भन्छन् क्या।
कसरी प्रतिशोध हो? माया होइन, यो प्रतिशोध भने भए त उसले आफूले आफ्नो प्रेमिकालाई मारेर पनि किन आफू आत्महत्या गर्थ्यो त? किन उसकै सँगै सँगै गयो त? त्यत्रो भिडियो देख्नु भएन तपाईँले? उसलाई मर्नुपर्ने आवश्यकता थियो त? रुबी शाहलाई जब मृत्युको मुखमा पठाइसकेपछि त त्यो लक्ष्मण पासवानले चाहिँ मर्नुपर्ने के आवश्यकता थियो? भोलि 2-4 वर्ष जेल बसेर त छुटेर निस्केर आफ्नो यसो आरामको जिन्दगी बिताउन सक्थ्यो नि। तर होइन, उसले सच्चा प्यार गरेको प्रमाण देखाएको छ। रुबी आफ्नो प्राणभन्दा पनि प्यारोलाई मैले आफ्नै हातले चाहेर नचाहेर पनि मैले मृत्युको मुखमा पुर्याइदिएँ भनेपछि अब म बाँचेर के गर्ने? अब यो संसारले हामीलाई चाहिँ होइन, यो संसारमा चाहिँ हामीलाई चाहिँ रुबी र लक्ष्मण पासवानलाई चाहिँ बाँच्न अधिकार दिएन। अब यो संसारबाट छोडेर बरु माथिको संसारमा चाहिँ हामी चाहिँ मिलन हुन्छ, हामी त्यहाँनिर चाहिँ हामी मृत्यु प्राप्त गरेर चाहिँ हाम्रो पूर्ण मिलन हुन्छ भनेर चाहिँ लक्ष्मण पासवानले पनि त आफूलाई चाहिँ हत्या गर्यो नि त, आत्महत्या गरेर ऊ पनि त रुबीकै सँगसँगै गयो नि त। भनेपछि यसलाई चाहिँ प्रतिशोधको हत्या भनेर चाहिँ कहिले पनि प्रेममा चाहिँ दाग नलगाउनुहोस्। सच्चा प्रेम गरेको रहेछ लक्ष्मण पासवानले, यसरी बुझ्नुहोस् तपाईँ।
भनेपछि यहाँ दोषी एकअर्काको परिवार भयो होइन?
परिवार समाज हो जो कि जन्म दिने आमाले जुन मर्ने मान्छेले कहिले झुट बोल्दैन। यदि लक्ष्मण पासवानले त्यो झुट बोलेको भए ऊ 9 2 11 हुन्थ्यो होला। त्यो आफ्नो गर्लफ्रेन्डलाई चाहिँ अरूसँग सुत्यो भनेर चाहिँ हत्या गरेर इन्डिया भाग्थ्यो होला। किन इन्डिया भागेन? उसले किन आमालाई चाहिँ दोषी लगायो? किन उसकोले जुन जुन देवरहरूले जुन त्यहाँको समाज
भयो नि तपाईँलाई थुकिदिनु भयो क्या, तपाईँले जति माया गरे नि, यो भयो क्या नेपाली समाजमा होइन?
वास्तवमा भनौँ भने त्यो रुबी शाहलाई चाहिँ त्यो लक्ष्मण पासवानसँग चाहिँ छुटा गर्नुको कारण के रहेछ भने लक्ष्मण पासवान चाहिँ एउटा गरिब घरको छोरा रहेछ। उसमाथि धन सम्पत्ति हिरा मोती गाडी बङ्गला सङ्गला रहेनछ। त्यस कारणले उसले रुबीका आमाले चाहिँ आफ्नो छोरीलाई चाहिँ धन सम्पत्ति साउ भएको मान्छे करोडपति अरबपतिको चाहिँ इच्छा राखेको रहेछ।
कमा।
हेर्नुहोस् त, आफ्नो छोरीको कन्यादान गरेर पनि घरमा ल्याएर चाहिँ त्यसरी 2 नम्बर काम गराउने पनि त्यस्तो आमा आमा हुन्छ?
ओहो, भनेपछि रुबीको घरमा धन सम्पत्ति चाहिएको रहेछ।
हो, उसलाई आफ्नो छोरी भन्दा पनि उसलाई सुन चाँदी गहना पैसा चाहेको रहेछ। त्यसको परिणाम त उसको आमाले त देखिहाल्यो नि त। आज हेर्नुहोस् त, छोरीलाई चाहिँ माया ममता दिनु ठाउँमा चाहिँ छोरीलाई चाहिँ पैसाको तराजुमा तौलेको कारणले गर्दाखेरि आखिरमा आफ्नो छोरीलाई पनि त उसले गुमाउनु पर्यो नि त। आज आफ्नो छोरीलाई गुमाउँदाखेरि त्यो जन्म दिने आमालाई पनि आज समाजले थुकिरहेछ।
भनेपछि साँचो प्रेम गरे पनि यदि तपाईँसँग केही छैन भने त्यो प्रेम कसैले स्वीकार्दैन होइन त?
स्वीकार्नुपर्छ, यो समाजले स्वीकार्नुपर्छ, त्यसको आमा बुवा, केटीको आमा बुवा, केटाको आमा बुवाले स्वीकार्नुपर्छ।
तर स्वीकारेन नि सर,
माया प्रेमभन्दा ठुलो संसारमा अरू केही छैन। यो धन सम्पत्ति भनेको त हातको मैलो हो, यसरी बुझ्नु पर्यो प्रत्येक गार्जेनले।
यस्तो हो क्या सर, जानी जानी छोरी दुःख पाएको कसरी हेर्न सक्लान् आमा बाउले क्या?
त्यो भएर नि बिहे नगर्दै हो कि?
पैसै सम्पूर्ण होइन। कुनै पनि धनी मान्छे आमाको कोखबाट चाहिँ धनी भएर आएको हुँदैन, सबै गरिब भएर नै आएको हुन्छ। त्यस कारणले हामीले यो विवेक गुमाउनु भएन। सम्पत्ति त पछि पनि कमाइन्छ, घरबार राम्रो व्यवहार भयो भने त त्यतिकै अटोमेटिक पैसा कमाउन सकिन्छ। तर हुनु पर्यो इमान्दार, मेहनतदार, परिश्रम गर्नु सक्नु पर्यो नि त। त्यसरी पैसा कमाउने हो। त्यसरी अरूको धन सम्पत्तिमा लोभ लालच गरेर आफ्नो बच्चा बच्चीको चाहिँ बलि चढाउनु कसलाई अधिकार दिएको छ? कुन गार्जेनलाई अधिकार दिएको छ? कुन कानुनले अधिकार दिएको छ? त्यो पनि कानुनको नजरमा अपराधी हो।
हामी यो कार्यक्रमको अन्तिममा छौँ सर, के भन्न चाहनुहुन्छ तपाईँ?
म दुईजनालाई चाहिँ यो लक्ष्मण पासवानको जुन भिडियो हेरेपछि चाहिँ होइन, तर लक्ष्मण पासवानले चाहिँ आफ्नो प्रेमिकालाई चाहिँ त्यसरी चाहिँ हत्या गर्नु हुँदैन थियो। कानुनको नजरमा र समाजको नजरमा त लक्ष्मण पासवान चाहिँ हत्यारा भनेर चाहिँ होइन आरोप लागेको छ। यो आरोप लागेको पनि हो, हत्यारा पनि हो। तर उसले चाहिँ एउटा रुबी शाहको चाहिँ होइन यस्तो नर्क जिन्दगीबाट चाहिँ उद्धार गर्यो। किनभने उद्धार किन गर्यो भन्दाखेरि यसरी होइन आफ्नै समाजबाट आफ्नै परिवारबाट चाहिँ यसरी चाहिँ एउटा महिला चेलीबेटीको चाहिँ होइन दिनमै यसरी बलात्कार भइरहेको, शिकार भइरहेको होइन आफ्नो प्रेमिकाले चाहिँ देख्नु नचाहेर चाहिँ, चाहेर पनि नचाहेर चाहिँ हत्या गर्नुपर्ने बाध्यता भयो। लक्ष्मण पासवानले हत्या गर्यो। हत्या गरिसकेपछि ऊ पनि रुबी शाहकै होइन मृत्युलाई अँगालेर चाहिँ ऊ पनि यो संसार छोडेर गएको छ। अब यस्तो घटना चाहिँ कुनै पनि गार्जेनबाट, कुनै पनि समाजबाट चाहिँ माया गर्नेलाई चाहिँ मृत्युको मुखमा जानु नपरोस् भन्छु म। किनभने माया भनेको यो भगवान्को then हो, भगवान्को प्रसाद हो। यसलाई चाहिँ समाज र जन्म दिने आमा बुवाले पनि त्यो छोराछोरीको चाहिँ होइन मायालाई चाहिँ स्वीकार्न सक्ने चाहिँ होइन त्यो स्वीकार्न सक्ने हैसियत हुनु पर्यो, क्यापेसिटी हुनु पर्यो। छोराछोरीको अगाडि धन सम्पत्ति केही पनि होइन, होइन। त्यस कारणले जान अन्जानमा यो घटना भएको छ होइन।
हजुर
यसबाट चाहिँ सारा नेपाली जनतालाई पनि दुखित पुऱ्याएको छ। यस्तो अब आउने दिनमा चाहिँ यस्तो घर परिवारबाट चाहिँ घटनाहरू नहोस् र कुनै पनि प्रेमिकाले प्रेमिकालाई चाहिँ हत्या नगरोस् होइन भन्ने चाहिँ म चाहिँ एउटा चाहिँ सन्देश दिन चाहन्छु।
हजुर
किनभने मरेर मुक्ति प्राप्त हुँदैन।
हजुर
म के भन्न चाहन्छु, मरेर मुक्ति प्राप्त हुँदैन, यही जन्ममा नै सङ्घर्ष गर्नुपर्छ।
हजुर
मर्नु त सबै मर्छ, तर केही गरेर नाम कमाएर मर्नु मृत्यु हुनुको धेरै राम्रो हो। किनभने आत्महत्या गरेर चाहिँ समस्याको समाधान हुँदैन।
हजुर।
यसमा चाहिँ समाजले पनि बुझ्नु पर्यो र यो गार्जेनहरूले पनि बुझ्नु पर्यो। यस्तो चाहिँ घटना चाहिँ अब हाम्रो नेपाल देशमा चाहिँ कतै नघटोस् भन्ने चाहिँ म अभियन्ता गणेश बज्राचार्यको चाहिँ एउटा चाहिँ मेरो चाहिँ विचार हो।
हस् गणेशजी, तपाईँको दिन शुभ रहोस्। भगवान् पशुपतिनाथले हामी सबैको रक्षा गरून्। धन्यवाद।
हस् त, धन्यवाद।